नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चियाको साथमा मिठा मिठा गफ लिएर। आज भने हामी युवाको बारेमा कुराकानी गर्नेछौँ। युवाहरूले अबको दिनमा गर्नुपर्ने के के कसरी चाहिँ अगाडि बढ्नुपर्छ, एउटा सफल उद्यमी बन्नको लागि मेन चाहिने कुराहरू के के हुन सक्छन् लगायत विविध विषयमा कुराकानी गर्नेछौँ। आज हाम्रो गेस्ट यति भन्दै गर्दा को हुनुहुन्छ यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ होला। युवा व्यवसायी हुनुहुन्छ सुरज केसी, उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते म्याम।
आराम हुनुहुन्छ?
एकदमै आराम छ म्याम।
हामी चिया गफमा छौँ, कुराकानी त चियाबाटै सुरुवात गरौँ। चिया ल्याउँ ल।
Okay ma'am, thank you.
चिया दिनमा कतिचोटि लिनुहुन्छ यहाँले, बिहानदेखि बेलुकासम्म?
अब चिया कति पटक हुन्छ भनेर त ठ्याक्कै हुँदैन, समय परिस्थिति अनि त्यसपछि मिटिङको सेड्युलमा डिपेन्ड हुन्छ। जे होस् 2-3 पटक चाहिँ कम्तीमा पनि हुन्छ,
हुन्छ, जस्तै अब भेटेअनुसार समयले के माग गर्छ, सँगसँगै साथीहरूले मिटिङले के कस्तो खालको निर्धारण गर्छ त्यो अनुसारको चिया लिनुहुन्छ।
त्यसमा डिपेन्ड छ। हो म्याम,
कतिको चिया प्रेमी चाहिँ कतिको तपाईँ खासमा?
मलाई चिया एकदमै मनपर्छ। अब जस्तो कहिलेकाहीँ कामबाट अलिकति टायर्ड भएर यत्तिकै बस्दा पनि चिया खाएर रिलिफ हुन्छ होइन। अनि त्यसपछि मिटिङको क्रममा पनि चिया त कमन नै भइहाल्छ होइन, के खाने भन्दा चिया नै आइहाल्छ।
एकदमै चिया नै खाने,
सो चिया चाहिँ मलाई मन पनि पर्छ र एउटा मिटिङहरू गर्दाखेरि खानुपर्ने पनि हुन्छ।
मिटिङहरू गर्दा एकदमै। अब एउटा फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनको लागि सुरुवात चियाबाटै गर्छौँ हामीले, हामी नेपालीहरूको एकदमै राम्रो बानी होइन। अब तपाईँ त युवा व्यवसायी, यति धेरै ठाउँमा बिजनेस गरिराख्नु भएको छ होइन, यति धेरै प्रोग्रेस गरिराख्नु भएको छ, यहाँको सेड्युल त एकदमै ह्याट्रिक नै हुन्छ होला पक्कै पनि। मैले तपाईँलाई फोन गर्दै गर्दा नि दुई तिनचोटिको बिचमा बल्ल फोन रिसिभ भएको थियो।
अब अलिकति सेड्युल त हेक्टिक नै छ। अब व्यवहार व्यवसाय गर्दै गर्दाखेरि अलिकति फोकस पनि हुनुपर्ने हुन्छ। सो सेड्युल चाहिँ मिलाउनलाई अलिअलि हम्मे हम्मे नै परेको अवस्था हो। तर तपाईँले भने जस्तो एकदमै हेक्टिक पनि होइन, त्यसलाई व्यवस्थापन मिलाएर गर्नुपर्ने हुन्छ। जस्तो बिहानबाट नै म के गर्ने, आजको मेरो सेड्युल के के छ, त्यो सेड्युल बनाएर नै अगाडि बढ्ने गर्छु। त्यही भएर तपाईँले भने जस्तो एकदमै हेक्टिक पनि होइन, तर अलिकति बिजी बिजी नै सेड्युल छ, त्यसलाई मिलाएर व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ।
अब तपाईँ त देशदेखि लिएर विदेशमा समेत अब एउटा व्यवसाय गर्छु भनेर होइन अगाडि बढिराख्नु भएको छ। यो बिचमा चाहिँ देश र विदेशको जुन यात्रा गरिराख्नुहुन्छ नि तपाईँले, त्यो बिचको यात्रालाई चाहिँ यहाँले कसरी स्मरण गर्नुहुन्छ, सँगसँगै यो देश र विदेशको व्यवसायलाई चाहिँ कसरी सँगसँगै लिएर अगाडि बढिराख्नु भएको छ?
अब यो कुरामा चाहिँ मैले अहिलेको समय भनेको ग्लोबलाइजेसन मार्केट हो। सो देशमा पनि केही गर्नुपर्छ, देशमा एउटा रोजगारी क्रिएट गर्नुपर्छ, अलिकति युवा पुस्ताहरूलाई अगाडि ल्याउनुपर्छ भनेर देशमा नि म यही जसरी अहिले मैले गरिरहेको छु त्यसलाई अझ सशक्त ढङ्गले लानेछु। र यो ग्लोबलाइजेसन मार्केटमा अरू कन्ट्रीहरूमा पनि बिजनेस एक्सपान्सन गर्ने मेरो प्लान छ। अब यसको मेन मेरो टार्गेट, मेरो उद्देश्य चाहिँ के हो भने जस्तो अब विदेशमा पनि विभिन्न, अब जस्तो अहिले मैले युएईमा बिजनेस इस्टाब्लिस गरेको छु, त्यहाँ धेरै विसङ्गतिहरू हाम्रो त्यो व्यवहार व्यवसायहरूमा पनि देखियो। त्यो कुराहरूलाई चिर्नको लागि मैले युएईबाट इस्टाब्लिस गरेको छु। त्यो यात्रा अब मेरो जर्जिया, फिलिपिन्समा मैले गर्ने प्लानमा छु। त्यही भएर मैले के भन्न चाहन्छु भने हजुरले जसरी देशदेखि विदेशसम्मको यात्राको कुरा गर्नुभयो, त्यसमा चाहिँ देशमा पनि एउटा ढङ्गले सशक्त ढङ्गले अगाडि बढ्ने र साथसाथै यो ग्लोबलाइजेसन मार्केटमा भएको अपर्च्युनिटीलाई पनि ग्र्याब गर्ने कोसिसमा छु। र जति पनि हाम्रो युवा भाइ बहिनीहरू सबै हुनुहुन्छ उहाँसँगै हातेमालो गरेर अगाडि बढ्ने कोसिसमा छु, प्रयास जारी छ।
तपाईँले भन्नुभयो कि अलिकति त्यहाँ भएको अलि इन्भाइरोमेन्टले जुन विदेशमा तपाईँले बिजनेस स्टार्ट गर्दै गर्दाखेरि अर्थात् युएमा बिजनेस स्टार्ट गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही अप्ठ्यारो अवस्थाहरू सिर्जना हुने रहेछ भनेर भन्नुभयो। खासमा के हुँदो रहेछ त्यहाँ चाहिँ?
खासमा अलिकति अब सबैको केसमा त त्यो हुँदैन, तर अलिकति त्यसमा के देखियो भने आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई अलिकति पैसाकै लागि अलिकति फेक इन्फर्मेसनहरू दिने, अलिकति नेपाली पनि नेपालीको अलि बाहुल्यतै रह्यो।
त्यसमा चाहिँ कस्तो नेपाली कि त्यहीँ?
सो आफ्नै दाजुभाइहरूलाई पनि अलिकति फेक इन्फर्मेसन दिने, चाहिने भन्दा बढी पैसाहरू लिएर ठगी गर्ने होइन, अलिकति ढाँट्ने, अब एउटा काम भनेर अरू कामहरूमा लगाइदिने, अब बिचल्लीमा बनाइदिने, त्यो उदाहरणहरू पनि धेरै देखियो।
हो, त्यस्तो अब तपाईँले यो कुरा उठाउनु भयो होइन, अब अलिकति तपाईँको बिजनेसको बारेमा कुराकानी पछाडि गर्नेछौँ होइन। अब मलाई पो थाहा छ त तपाईँले के के बिजनेस गर्नुहुन्छ, तपाईँको सर्कललाई थाहा हुनसक्छ होइन। हामी यसको बारेमा कुराकानी गर्ने नै छौँ। जस्तै तपाईँलाई मलाई सोध्न मन लागेको कुरा, तपाईँले भन्नुभयो कि एउटा काम भनेर अर्को काममा लगाइदिने भन्दै गर्दाखेरि दर्शकहरूले थाहा पाइसक्नु भएको छ तपाईँले कन्सल्टेन्सी लगायत अन्य कामहरू पनि गरिराख्नु भएको छ होइन। सँगसँगै चाहिँ तपाईँले भने जस्तै अब नेपालीहरूलाई नै त्यहाँ लगेर मेन पावरहरूले एउटा काम भनेर लग्ने, एउटा पारिश्रमिक भनेर निर्धारण गरेर लग्ने, तर त्यहाँ लगिसकेपछि अर्को हुने भन्ने खालको यो गुनासोहरू आइरहेको हुन्छन्, पक्कै पनि तपाईँ ठाउँमा पनि आउँछन् होला।
हो,
यो किन यस्तो बढ्दो अवस्थामा छ?
पक्कै पनि यो अहिलेको लोभ, मान्छेको अलिकति छिटो पैसा कमाउने त्यो सोचले हुनसक्छ। जबसम्म हामीमा एउटा इथिक्स, एउटा नैतिकता भन्ने रहन्छ, त्यो नैतिकता हुँदासम्म यस्तो हुँदैन। जब त्यो हराउँछ त्यसपछि यी कुराहरू अगाडि बढ्ने हो। पैसालाई एउटा चाहिने भन्दा बढी भ्यालु दिएर अथवा पैसाकै पछि पर्ने प्रवृत्तिले गर्दा होला। अब यो भन्दै गर्दा सबै यस्तो छन् भन्न खोजेको होइन। अहिले अलिकति यो बढ्दो क्रम छ, यसलाई चाहिँ हामी जस्तो युवाले यो नैतिकतामा रहेर यी कुराहरूलाई कमी गर्नुपर्छ भन्ने हो।
अब यहाँबाट देशबाट, नेपालबाट अन्य देशको लागि भनौँ अब गल्फ कन्ट्रीहरूतिर बढी जानेहरूले चाहिँ अझ धेरै समस्या भोगिराख्नु परेको अवस्था छ।
हो,
तपाईँले त्यहाँ दुबईमा गएर त्यहाँ काम गर्दै गर्दा, बिजनेस स्टार्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँ जस्तै नेपाली हुनुहुँदो रहेछ, तपाईँले यहाँ बिजनेस स्टार्ट गरिराख्नु भएको रहेछ भनेर आफ्नो समस्या लिएर आउनेहरू चाहिँ कतिको पाउनु भएको छ त्यहाँ?
त्यो समस्या मैले पाएको छु। समस्या त्यसरी पाउँदै गर्दा मैले एकदमै उनीहरूलाई आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी सम्झेर नै मैले समस्याको समाधान गर्ने गरेको छु। अब कुनै कुरामा मैले भनेर हुने ठाउँमा भनिदिएको छु, उनीहरूलाई सजेसन दिनुपर्ने ठाउँमा सजेसन दिएको छु। होइन, मेरो साइडबाट मैले जे गर्न सक्छु त्यसको लागि म सधैँ नै पोजिटिभ वेबाट नै अगाडि बढिरहेको अवस्था हो।
नेपालमा बिजनेस गर्दा सजिलो कि बाहिर बिजनेस गर्दा चाहिँ सजिलो हुँदो रहेछ? एज अ एउटा पोलिसीको हिसाबले होइन, इन्भाइरोमेन्टको हिसाबले चाहिँ कस्तो खालको महसुस गर्नुभयो यहाँले?
राम्रो क्वेसन गर्नुभयो। यो क्वेसन्समा चाहिँ दुवै ठाउँमा केही आफ्नै फाइदा छन्, आफ्नै बेफाइदा छन्। अब जस्तो नेपालमा गर्दाखेरि केही राम्रा पक्षहरू के छन्, हामी यही माटोमा हुर्कियौँ, यहाँ के कस्तो छ, यहाँका सबै कुराहरू हामीले बुझ्ने अवस्था सानैबाट पाइरहेको अवस्था छौँ, हामीलाई एउटा भाषामा पनि हामीलाई प्रब्लम हुँदैन। यी कुराहरू नेपालमा गर्दा राम्रो छ भने अब विदेशमा गर्दाखेरि यो ग्लोबलाइजेसन मार्केटमा अपर्च्युनिटिज धेरै छ। यदि तपाईँसँग क्यापासिटी छ भने तपाईँले ग्लोबलाइजेसन मार्केटमा प्रोग्रेस गर्न सक्नुहुन्छ, तपाईँ एउटा छलाङ मार्न सक्नुहुन्छ। अब यो भन्दै गर्दा जस्तो अब ग्लोबलाइजेसन मार्केटका पनि केही बेफाइदा छन्, जस्तो भाषामा अलिकति समस्या हुने, अलिकति अब त्यहाँको इन्भाइरोमेन्टहरू बुझ्न समय लाग्ने, अलिकति त्यहाँको पोलिसीहरूमा स्टडी गर्नुपर्ने, त्यो कुराहरूमा अलिकति गाह्रो हुन्छ भने नेपालको कन्डिसन्समा गाह्रो भनेको अलिकति पोलिटिकल अनस्टेबिलिटी हो। जबसम्म कुनै पनि देशको पोलिटिकल स्टेबिलिटी हुँदैन त्यो बेलासम्म बिजनेस होस् अथवा अरू जुनसुकै सेक्टर होस्, त्यो सेक्टरहरूलाई सोचे जस्तो प्रगति गर्न गाह्रो नै हुन्छ। त्यो साथसाथै अब अलिकति सरकारी हेडेक भनौँ न, कुनै पनि तपाईँ काम लिएर सरकारी कार्यालयमा जानुभयो भने अलिकति चाहिने भन्दा बढी समय लाग्ने, अलिकति तपाईँको केही न केही अब अरू कुराहरू गर्नुपर्ने अवस्था चाहिँ आजको अब लेनदेनका कुराहरू गर्नुपर्ने अहिलेको परिस्थिति छ।
समयमा नभइदिने। अरू कुरा भन्दा लेनदेनको कुरा।
यी कुराहरू व्यवस्थित भयो भने पक्कै पनि आफ्नो देशमा गर्न त राम्रो नै हुन्छ।
यो बिजनेस गर्दै गर्दाखेरि, केही गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि अझ भनौँ यङ एन्टरप्रेनरहरू र स्टार्टअप गर्दै गर्नुभएकोहरूलाई चाहिँ अझ धेरै गाह्रो छ भन्ने खालको तपाईँको यो कुराहरूबाट पनि पुष्टि हुन्छ कि अब कुनै पनि सरकारी कार्यालयमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै टाइम लगाइदिने होइन, एउटा पहुँचको आधारमा चाहिँ काम हुने भन्ने खालको गुनासोहरू बारम्बार आउने गरेका हुन्छन् होइन, बारम्बार उठ्ने गरेका हुन्छन्।
हो हो हो
जुन दल आए पनि, जुन पार्टी आए पनि हामीले यसो चाहिँ गर्दैनौँ है, यसलाई चाहिँ हामीले यसको चाहिँ अन्त्य गर्छौँ भनेर हुन्छ, तर पनि त्यस्तो भएको पाइँदैन होइन त।
हो
अब यसको अन्त्य सँगसँगै यो युवा, आज हामी युवासँगै नै कुराकानी गरिरहेका छौँ।
हो।
अब यो भनौँ न तपाईँ यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँले भोगेका भोगाइहरूमै केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि यस्तो खालको प्रवृत्तिलाई चाहिँ अबका युवाहरूले कसरी चाहिँ यसको अन्त्य गर्न सक्छन् त?
सबैभन्दा पहिला त जो अहिले हाम्रो सरकार लिड गर्नुभएको छ उहाँहरूमा नै चेतना खुल्नुपर्छ। जबसम्म उहाँहरूले होइन अब त टाइम आयो, अब हामी पोजिटिभ वेबाट जानुपर्छ भनेर खुल्नु हुँदैन। जसरी अहिले प्रत्येक दिन 4000 भन्दा माथि विदेशिएका छन्, यो उहाँहरू त्यसकै उपज हो। सो पोलिसी मेकरहरू जो आफ्नो एउटा माथि बसेर सरकार हाँक्नु भएको छ, देश हाँक्नु भएको छ, उहाँहरू सुध्रिनुपर्छ। त्योबाट तल आएर ब्युरोक्रेसी त्यही लेभलमा इम्प्रुभमेन्ट हुँदै गयो भने अब हामी जस्ता युवाहरूको आश पलाउँछ, हामी जस्ता युवाहरू अझै केही गर्नुपर्छ भनेर मोटिभेट हुन्छौँ होइन। सरकारले केही न केही योजनाहरू ल्याउनुपर्छ, ल्याएको छ, नल्याएको भने होइन, धेरै कुराहरू ल्याएको छ। अझै बढी अपर्च्युनिटिजहरू, अझै बढी प्रोजेक्ट्सहरू ल्यायो भने पक्कै पनि तपाईँले भनेको कुराहरू कम हुँदै जान्छ। एकैचोटि त पोसिबल छैन, बिस्तारै बिस्तारै यो सम्भावना छ। यसको लागि चाहिँ दृढ इच्छा शक्ति हुनु पर्यो। लिड गर्ने मान्छेहरू, लिड गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूमा दृढ इच्छा शक्ति हुनु पर्यो। उहाँहरू अलिकति अब सफा दिलले अगाडि आउनु पर्यो। त्यो भयो भने पक्कै पनि सम्भव छ।
सम्भव छ होइन। अब युवाले के गर्ने, कसरी अगाडि बढ्ने कुरा हामी पछाडि कुराकानी गरौँला। त्यो सँगसँगै म अलिकति यहाँलाई जोड्न चाहेँ, तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा रहेर आफ्नो योगदान दिइराख्नु भएको छ, आफूले सकेको योगदान दिइराख्नु भएको छ।
हो।
सँगसँगै अब देश विदेशमा भएका युवाहरूले भनौँ नेपाली दाजुभाइहरूले दुःख नपाउन् भनेर तपाईँले बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, त्यहाँ केही सहजता प्रदान होस् भनेर होइन। अब यो नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो लाग्छ खासमा, म अलिकति यताबाट जान चाहेँ।
अब डाइरेक्टली भन्दा मेरो आफ्नै बारेमा भन्दा मैले करिब 7-8 वर्ष ब्याचलर लेभल र मास्टर लेभललाई पढाएँ। हाम्रो शिक्षा प्रणाली अलिकति थ्योरिटिकल बेसमा बढी केन्द्रित छ। जुन अब जस्तो हामी थ्योरीहरू के के पढ्छौँ, प्लस टूमा होस् होइन, अरू साइन्सका थ्योरीहरू अथवा जियोमेट्रिक म्याथमेटिक्सका थ्योरीहरू हामी पढ्यौँ, जुन कुराहरू हाम्रो प्र्याक्टिकल लाइफमा धेरै कम मात्रै इम्प्लिमेन्ट हुन्छ।
हजुर।
सो सबैभन्दा पहिला चाहिँ प्र्याक्टिकल एजुकेसन भयो भने राम्रो। प्र्याक्टिकल एजुकेसन भनेको के भने जस्तो मेरो जे कुरामा इन्ट्रेस्ट छ त्यही कुरामा मलाई अपर्च्युनिटिजहरू दियोस्, मलाई त्यही कुरा अनुसार अब हाम्रो पाठ्यक्रमहरू रेडी होस् होइन। अब तपाईँ घोकन्ते शिक्षालाई भन्दा पनि तपाईँ फिल्डमा गएर सिक्ने शिक्षा भयो भने चाहिँ अभियसली राम्रो हुन्छ जस्तो लाग्छ। अब इम्प्रुभमेन्ट हुँदै जाला होइन। पक्कै पनि मैले त के भन्न चाहन्छु भने यो तपाईँले सोध्नुभएको शिक्षा प्रणालीमा चाहिँ थ्योरिटिकल भन्दा प्र्याक्टिकल एजुकेसन सिस्टम भयो भने पक्कै पनि राम्रो हुन्छ र आफ्नो एक्सपोजर दिने अपर्च्युनिटी चाहिँ बढ्छ।
तपाईँले कन्सल्टेन्सी पनि चलाइराख्नु भएको छ होइन?
हो
अब कन्सल्टेन्सी चलाउँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयको जमात हेर्ने, युवा जमात हेर्ने हो भनेदेखि चाहिँ नेपालमा बस्ने भन्दा विदेशी नचाहनेहरू धेरै हुनुहुन्छ।
हो
पक्कै पनि त्यहाँ आउँदै गर्दाखेरि म विदेश जान चाहन्छु, म यो फलानु देश जान चाहन्छु, अर्थात् म कामको लागि जान चाहन्छु, वर्किङ भिसाको लागि, वर्कको लागि जान चाहन्छु भन्ने खालको धेरै आउनुहुन्छ होला।
हो।
त्यहाँ आउँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो स्टुडेन्टहरूलाई काउन्सिल गर्दै गर्दाखेरि चाहिँ तपाईँले फेस गर्नुभएका स्टुडेन्टहरू चाहिँ प्रायः कस्तो कस्तो खालको हुनुहुन्छ?
अब फेस गर्ने स्टुडेन्टहरू सबै प्रकारको हुनुहुन्छ। सबै प्रकारको भन्नाले कसैको जिपिए एकदमै कम, कोही एकदमै आउटस्ट्यान्डिङ जिपिए, कसैको इङ्ग्लिस एकदमै राम्रो, कसैको इङ्ग्लिस नराम्रो, कोहीको ग्याप धेरै, कोहीको ग्याप रिसेन्ट पास आउट, यी सबै कुराहरू भएको स्टुडेन्टहरू हामीसँग ठोकिनुहुन्छ। अब हामीले उहाँहरूलाई काउन्सिलिङ गर्दै गर्दा जस्तो जसको जिपिए राम्रो छ, जसको इङ्ग्लिस राम्रो छ, उहाँहरूलाई हामी अस्ट्रेलिया, युएसए फोकस गर्छौँ भने त्यस्तै गरी जसको ग्यापहरू छ, अलिकति एकाडेमिक छैन, त्यही कन्ट्रीहरू जस्तो जापानतिर हामी फोकस गर्छौँ भाषाहरू सिकाएर होइन, कोरिया फोकस गर्छौँ। सो यो तपाईँले भन्नुभयो जसरी विभिन्न क्याटेगोरीको स्टुडेन्ट्सहरू आउने कुरा, उहाँहरूको सबै कुरा जस्तो फाइनेन्सियल कुरा, एकाडेमिक कुरा, इङ्ग्लिसदेखि सबै कुराहरूलाई एनालाइसिस गरेर उहाँहरूको लागि कुन डेस्टिनेसन बेस्ट हुनसक्छ त्यो डेस्टिनेसनमा उहाँहरूलाई जानको लागि हामी काउन्सिलिङ गर्छौँ।
सँगसँगै तपाईँले पनि त भन्दै हुनुहुन्थ्यो अगाडि हामी अफेयर कुराकानी गर्दै गर्दाखेरि चाहिँ म स्टुडेन्टहरूलाई सकेसम्म देशमै रहेर पनि केही गर्नुपर्छ है भनेर मोटिभेट गर्न चाहन्छु, मोटिभेट गर्छु भन्दै गर्दाखेरि उहाँहरूको कुरा गर्दै गर्दा र उहाँहरूसँग तपाईँले काउन्सिलिङ गर्दै गर्दाखेरि चाहिँ उहाँहरू किन अझ भनौँ न बाहिर जान चाहने इच्छा शक्ति चाहिँ बढी मात्रामा पाउन सकिन्छ?
हो हो। बाहिर जानेको जमात बढ्नुको पछाडि त केही न केही यो अहिलेको सरकारको नैराश्यता त पक्कै पनि हो। जस्तो तपाईँ यहाँ बसेर पढ्दै गर्दा आफ्नो भविष्य देख्नुभयो भने पक्कै पनि तपाईँ कसैलाई पनि यो देश छोडेर बाहिर जान चाहिँ मन लाग्दैन।
सबै जो बाहिर जाने इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको पहिलो ऊ भनेको यहाँ अपर्च्युनिटिज अलिकति भएन होइन, र शिक्षामा एक्सपोजर लिनलाई जस्तो यहाँको शिक्षा प्रणाली र बाहिरको शिक्षा प्रणाली अलिकति फरक छ होइन, त्यो एक्सपोजरले वर्ल्ड मार्केटमा एउटा ग्लोबलाइजेसन मार्केटमा युटिलाइजेसन हुन्छ। हाम्रो अलिकति थ्योरी बेस्ड छ। सो अब ग्लोबल अपर्च्युनिटीको लागि शिक्षामा जुन अरू कन्ट्रीहरूमा प्र्याक्टिकल छ ती कुराहरू लिनको लागि, फ्युचर आफ्नो फ्युचरको करियरको लागि, र जस्तो हाम्रो देशमा साँच्चै भन्ने हो भने पोलिटिकल स्टेबिलिटी छैन नि त, जसको कारणले बिस्तारै पछि ऊ अब 5 वर्षपछि के त भन्दाखेरि स्योर हुन सक्दैन नि त। बट ऊ अहिले गएर पढ्यो भने आफ्नो केही पढाइमा एक्सपोजर पाउन सक्छ, तपाईँको आफ्नो करियरको एउटा मार्गदर्शन गर्न सक्छ। सो यही कुराहरू हो। पोलिटिकल स्टेबिलिटी भइदियो, यहाँको एजुकेसन सिस्टम अलिकति एक्सपोजर दिने टाइपको भयो भने पक्कै पनि जानु हुन्न होला धेरै व्यक्तिहरू, धेरै स्टुडेन्ट्सहरू। र अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने सकेसम्म बाहिर गएर पढ्नुभयो भने पनि नेपालमै आउनुहोस् होइन, त्यहाँ सिकेको सिप, त्यहाँ सिकेको एक्सपोजर, त्यहाँ लिएको एक्सपिरियन्स लिएर नेपालमै केही गर्नुहोस्। हामी सबैजना मिलेर नेपालमै केही गर्नुपर्छ। हामी राष्ट्रले के दियो भन्दा पनि हामीले के दिने भन्नेतिर सोच्यौँ भने पक्कै पनि यो सबैलाई राम्रो हुन्छ,
राम्रो हुन्छ। यो पक्कै पनि बेगमा गइसकेपछि यो खालको एउटा शिक्षा पनि पाउन सकिन्छ होइन।
सकिन्छ।
अब यो त भयो स्टुडेन्टहरू किन जान चाहिरहेका छन् होइन।
हो,
सँगसँगै अब तपाईँले काउन्सिल गर्दाखेरि स्टुडेन्टलाई नेपालै फर्केर आउनुपर्छ है, गइसकेपछि पनि एउटा एक्सपिरियन्स लिएर त्यहाँको एजुकेसन लिएर होइन नेपालमै आउनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको तपाईँले एउटा राम्रो खालको कुरा दिएर पठाउनुहुन्छ।
एक्सपोज
यो प्रायः कन्सल्टेन्सीहरूले गर्नुपर्ने कुराहरू पनि हो। अब त्यो सँगसँगै हामीले युवाहरूलाई नेपालमै रहेर केही गर भन्नको लागि अब यो जुन नेपालको राजनीति, नेपालको यो कुराहरूले गर्दाखेरि, पोलिसीको कुराहरूले गर्दाखेरि पनि असहज भइरहेको छ है भन्ने खालको कुराहरू स्टुडेन्टहरूबाट पाउन सकिन्छ।
हो।
त्यो हामीले हाम्रो सर्कलबाट पनि देख्न सक्छौँ होइन। अब युवाको लागि चाहिँ विशेष गरी स्टुडेन्टहरूको लागि चाहिँ के भइदियो भनेदेखि चाहिँ अझ धेरै नेपालमै राख्न सकिन्छ उनीहरूलाई र नेपालमै रहेर केही गर्ने वातावरण मिलाइदिन सक्यो भनेदेखि चाहिँ कस्तो खालको वातावरण भइदियो भनेदेखि चाहिँ उचित हुन्छ अहिलेको युवाको लागि चाहिँ?
सबैभन्दा पहिला त अहिलेको विद्यार्थीहरूलाई यहाँ राख्ने हो भने एउटा पोलिटिकल स्टेबिलिटी हुनु पर्यो होइन। मान्छेहरू कस्तो हुन्छ भने एउटा सरकार आयो, एउटा योजना ल्याइरहेको हुन्छ अनि त्यो इम्प्लिमेन्ट गर्ने बेलामा फेरि हुँदैन। अब यो त अलिकति बिग इस्यु नै भयो।
हजुर।
त्यो बाहेक युवा केन्द्रित प्रोग्रामहरू ल्याउने, युवाहरूलाई विभिन्न अपर्च्युनिटिजका कुराहरूमा इन्भल्भमेन्ट गर्ने होइन, अनि युवाहरूलाई एक्सपोजर दिने एक्टिभिटिजहरू, प्रोजेक्ट्सहरू ल्याउने होइन, अनि गभर्मेन्ट बेसिस फन्डेड नै गरेर उनीहरूलाई ट्रेनिङ्सहरू होइन, प्र्याक्टिकल एजुकेसनमा फोकस गर्ने, त्यो गऱ्यो भने र उनीहरूलाई यो देशमै बसेर पनि अपर्च्युनिटी छ है, मेरो करियर छ है भन्ने फिल चाहिँ बनाउनु पऱ्यो कि त्यति भयो भने
एउटा हामी युवा भएको हिसाबले आफैले भोगेको भोगाई भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, नेपालमा युवाहरूको लागि चुनौती चाहिँ कतिको छ खासमा युवा युवतीको लागि?
नेपालमा युवाहरूको लागि अहिलेको कन्टेक्समा चुनौती छ, पक्कै पनि धेरै ठुलो चुनौती छ। अहिले अब यो ग्लोबलाइजेसन मार्केट छ, हामी अरू कन्ट्रीहरूको पनि स्टडी गर्छौँ, हेर्छौँ, देख्छौँ। देख्दै गर्दाखेरि हाम्रोमा जसरी प्रोग्रेस हुनु, अब प्रोग्रेसै नभएको भन्न मिल्दैन, प्रोग्रेस भयो, तर जति जेसुकै अरू कुराहरूको डेभलप भए पनि जबसम्म पोलिटिकल स्टेबिलिटी, जबसम्म यी कुराहरू कन्सटेन्ट हुँदैन, एउटा सिस्टम बन्दैन, त्यो बेलासम्म युवाहरूले पोजिटिभ आफ्नो थट्स राख्न चाहिँ अलिकति गाह्रै अवस्था हो। यसको लागि चाहिँ मैले अघि पनि भने, जसले जेसुकै भने पनि सबैभन्दा ठुलो कुरा त पोलिटिकल स्टेबिलिटी हो र त्यहाँ बस्ने व्यक्तिहरूले निस्वार्थ ढङ्गले आफ्नो जब गरिदिनु भयो भने पुग्छ।
गाह्रै अवस्था छ।
आफ्नो के गरिदिनुपर्छ, मेरो रेस्पोन्सिबिलिटिज के हो, आजका युवाहरू यसरी बाहिर गइरहेछन्, अब उनीहरूलाई जबरजस्ती रोक्न खोजेर हुँदैन, तिनीहरू रोक्ने वातावरण क्रिएट गर्नुपर्छ, तिनीहरूलाई अपर्च्युनिटी छ भन्ने फिल गराउनुपर्छ, तिनीहरूको साइकोलोजीसँग खेल्न सक्नुपर्छ। अनि त्यो भयो भने मात्रै तपाईँले भनेको यी चुनौतीहरू सजिलै पार गर्न सकिन्छ, अदरवाइज सिचुएसन चाहिँ टफ छ।
टफ छ है। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ होइन। अझ धेरै तपाईँसँग भएका हिडन ट्यालेन्टहरू के के छन् होइन, अझ तपाईँले भोग्नुभएका भोगाइहरू के के छन्, यसको बारेमा पनि केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरिकन हामी कुराकानीतर्फ नै अर्थात् चिया गफतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते।
हामीले अगाडि कुराकानी गर्दै थियौँ युवाहरूको लागि चाहिँ देशमा चुनौतीहरू के के छन् भन्ने विषयमा, होइन? अब हामीले पनि धेरै, तपाईँले पनि धेरै चुनौतीहरू भोगेर यहाँसम्म आइपुग्नु भएको छ होला। त्योभन्दा अगाडि हामी स्टुडेन्टको बारेमा, विद्यार्थीको बारेमा कुराकानी गरिरहेका थियौँ। मैले यहाँलाई सोध्न चाहेँ, जस्तै अब विद्यार्थीहरू +2 पछाडि कहाँ जाने त भन्दाखेरि अहिले त सुरुदेखि नै होइन अलिकति बुझ्ने भइसकेपछि त म विदेश जान्छु होला भन्ने खालको एउटा होडबाजी नै चलिसकेको अवस्था छ। त्यसलाई रोक्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन, राम्रो शिक्षा लिनको लागि पठाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो राम्रो कुरा पनि हो। अब जस्तै स्टुडेन्टहरू जान चाहन्छन् पढ्नको लागि भनेर नै जान चाहनुहुन्छ धेरै जसो त, उहाँहरूलाई चाहिँ अहिले नेपालीहरूको लागि चाहिँ विशेष गरी अस्ट्रेलियामा पोलिसी चेन्जेस अनि सँगसँगै अब अन्य देशहरूको अब क्यानाडा यता त्यताको लेन्दी प्रोसेसहरूको कारणले गर्दाखेरि अलिकति असहज भइरहेको भन्ने खालको बेला बखतमा न्युजहरू आउने गर्छन्। अहिले स्टुडेन्टहरूको लागि चाहिँ अलिकति सहज र राम्रो देश भनेको कन्ट्री चाहिँ कुन छ खासमा?
यस्तो छ, यो स्टुडेन्ट भिसाको अहिलेको सिचुएसन हेर्दा सबैभन्दा धेरै स्टुडेन्ट्सहरू जाने अहिले पछिल्लो समयमा हेर्ने हो भने युएस एउटा राम्रो डेस्टिनेसनको रूपमा अगाडि आइरहेको अवस्था छ। पहिलेभन्दा अहिले युएसको भिसा सक्सेस रेट पनि धेरै राम्रो छ। अराउन्ड 27.9, 27.9% पहिलाको जति अघिल्लो वर्ष थियो त्योभन्दा ग्रोथ यो वर्ष त्यतिले ग्रोथ भएको अवस्था छ। त्यस्तै अर्को राम्रो डेस्टिनेसन्सको रूपमा जापान र युके पनि अहिलेको विद्यार्थीहरूको लागि देखिन्छ। साथै पछिल्लो समयमा अलिकति इमर्जिङ नेसन भनेर साउथ कोरिया पनि अगाडि आइरहेको अवस्था छ, जसको अलिकति इङ्ग्लिस विक छ, उनीहरूको लागि राम्रो डेस्टिनेसनको रूपमा अगाडि आइरहेको छ। र यो भन्दै गर्दा सबैभन्दा राम्रो स्टडी डेस्टिनेसनको रूपमा करियर हिसाब, पढाइ हिसाबले चाहिँ आजको दिनमा भन्दै गर्दा अस्ट्रेलिया र युएस नै हो, होइन। त्यो साथसाथै अब अस्ट्रेलियाको भिजा पोलिसी, अस्ट्रेलियाको गभर्मेन्ट यो शिक्षा नीतिप्रति अलिकति नकारात्मक भनौँ न, एब्रोड स्टुडेन्टहरूलाई लानुपर्ने कुरामा अलिकति नेगेटिभ उनीहरूको एप्रोच भएको कारणले गर्दा अहिले अस्ट्रेलिया अलिकति टाइट भएको अवस्था हो। यो अवस्थामा चाहिँ अहिले युएसलाई राम्रो डेस्टिनेसनको रूपमा मान्न सकिन्छ। त्यस्तै युके, जापान र कोरिया पनि अहिले पछिल्लो उदाउँदो स्टडी डेस्टिनेसनको रूपमा अगाडि आएको अवस्था हो।
अहिलेको अवस्थामा चाहिँ अलिकति भिजा धेरै दिइरहेको चाहिँ, अलि राम्रो भिजा आइरहेको चाहिँ कुन चाहिँ देश छ, कुन चाहिँ कन्ट्री छ?
भिजा राम्रो भिजा आएको युके र साउथ कोरियाको राम्रो छ। अब युकेमा पनि अलिकति अब फ्यामिलीको फाइनेन्सियल ब्याकग्राउन्डदेखि लिएर त्यो कुराहरू अलिकति धेरै खर्च हुने भएको कारणले गर्दा युके जानुभन्दा अगाडि विद्यार्थीहरूलाई आफ्नो फ्यामिलीको फाइनेन्सियल सिचुएसन अनि त्यसपछि त्यहाँ गएर केही हामी सबभन्दा पहिला हाम्रो विद्यार्थीहरूले के बुझ्नु पर्यो भने हामी बाहिर पढ्न जाँदै गर्दा पहिलो प्रायोरिटी पढाइ हो, त्यसपछि मात्रै जब, त्यसपछि अरू कुराहरू आउँछ भन्ने बुझ्नु पर्यो। अलिकति केही विद्यार्थीहरूको गलत मानसिकता के छ भने उहाँ गइसकेको भोलिपल्टबाट जब पाउनुपर्ने हुन्छ भन्ने थट्स हुन्छ। त्यो चाहिँ अलिकति हामीले चिर्नुपर्ने हुन्छ, किनभने हामीले विद्यार्थीहरूलाई पठाउने भनेको पढ्नको लागि हो। सो युकेको भिजा राम्रो छ। अब युके जाने हो भने चाहिँ फाइनेन्सियल सिचुएसन कम्तीमा पनि 20-25 लाख खर्च गर्न सक्ने फाइनेन्सियल स्ट्याटस चाहिँ हुनुपर्छ।
हुनपर्छ।
सो त्यही भएर मैले चाहिँ भन्छु के भने स्टुडेन्ट्सहरू जाँदै गर्दा आफ्नो फाइनेन्सियल स्ट्याटस, आफ्नो जिपिए, आफ्नो एकाडेमिक यी गोल, यो सबै कुराहरू फिक्स्ड गरेर मात्रै आफ्नो डेस्टिनेसन चाहिँ फाइनल गर्नुपर्छ भनेर भन्न चाहन्छु।
अब अहिलेको अवस्थामा स्टुडेन्टहरूलाई कहाँ जाने भन्दा विदेशै जाने भन्ने खालको एउटा भएको कारणले गर्दाखेरि कुन चाहिँ देश चाहिँ सेक्युर हुन्छ, सेक्युर छ भन्ने कुरा गऱ्यौँ होइन। सँगसँगै अब त्यहाँ गइसकेपछि स्टुडेन्ट भिसामै जाँदै गर्दाखेरि नि कामको कुरा गर्नुभयो यहाँले, कतिपय अवस्थामा चाहिँ धेरै समयसम्म पनि काम नपाउने अनि यहाँबाट पनि ऋण गरेरै पठाएको हुन्छ होइन, सबैजना त्यति भनौँ न आफ्नै खर्चले पठाउन सक्ने अवस्था नहुन सक्छ। त्यो अवस्थामा चाहिँ कतिपयलाई चाहिँ त्यहाँ गएर अलिकति बिचल्ली पनि भएको भन्ने खबरहरू पनि आइरहेका हुन्छन् होइन, डिप्रेस भइरहेको अवस्था पनि छ है भनेर भन्ने अवस्था हुन्छ। यो चाहिँ अलिकति अगाडि नबुझेर गएको कारणले हो,
ओ अभियसली यो चाहिँ विद्यार्थीहरूले उहाँ बाहिर अब्रोड स्टडीको लागि जाँदै गर्दाखेरि आफ्नो फाइनेन्सियल स्ट्याटस के छ, आफू त्यहाँ मेरो फ्यामिलीले त्यो एफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
बुझ्नु पर्यो।
किनभने
अलिकति कामको हिसाबले अनि सँगसँगै स्टडी र कामलाई म सँगसँगै लान्छु है भन्ने हिसाबले चाहिँ कुन चाहिँ कन्ट्री ठिक छ त्यसो भएदेखि?
यसको लागि अभियसली भन्दाखेरि अस्ट्रेलिया र युएस यी दुईटा कन्ट्रीहरू चाहिँ पछिल्लो समय विद्यार्थीहरूको करियर प्लस स्टडी दुवैको लागि अब जस्तो अस्ट्रेलियाको गभर्मेन्ट होस् अथवा युएस, यिनीहरूले काम गर्ने कुराहरूमा फ्रीली दिन्छ हैन। र त्यहाँको एक्सपोजर जुन एजुकेसन सिस्टम छ त्यो पनि वर्ल्ड क्लास एजुकेसन सिस्टम छ। त्यो भन्दै गर्दा युकेको एजुकेसन सिस्टम वर्ल्ड क्लास नभएको भने होइन, तिनीहरूको पोलिसी चाहिँ अलिकति स्टुडेन्ट्सहरूले काममा भन्दा पनि पढाइमा बढी फोकस गर्नुपर्ने हुन्छ भनेर भन्दै गर्छ। सो यदि फाइनेन्सियल स्ट्याटस अलिकति त्यो छैन भने चाहिँ युके जाने विद्यार्थीहरूले सोच विचार गरेर मात्रै जानुपर्ने हुन्छ, नत्र तपाईँले भने जस्तो केही विद्यार्थीहरूको बिचल्लीको कुराहरू सुनेकै नै
अब यो त रह्यो कुन देश स्टुडेन्टको लागि ठिक छ भन्ने कुरा होइन। अब एउटा बिगलाई बिग ड्रिम बनाएर अगाडि बढ्नुभएको सुरज केसी होइन, अब धेरै स्ट्रगलको साथमा यहाँसम्म आउनुभएको कथाहरू हामीले सुन्दै आइरहेका छौँ, हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ होइन।
हो। हो,
अलिकति यहाँको स्ट्रगल पार्ट हो, सँगसँगै तपाईँले स्ट्रगल गर्नुभयो, सँगसँगै सक्सेस पनि प्राप्त गर्नुभयो, अलिकति तपाईँको स्ट्रगल र सक्सेसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले, अलिकति यता जाउँ।
ओके। सबैभन्दा पहिला त जब +2 सिक्दाइयो, +2 सकाएर ब्याचलर काठमाडौँमा नेपाल कमर्स क्याम्पसमा ब्याचलर गरियो। ब्याचलर गर्दै गर्दा नि पढाइमा चाहिँ म अलिकति मेहनत नै गर्ने हो, एकदमै एक्स्ट्रा अर्डिनरी चाहिँ होइन, मेहनत गर्ने हो। र ब्याचलरमा बिबिएसमा टपर पनि हो, one of the topper, second भनौँ न, त्यो हो। त्यो गर्दै गर्दाखेरि अब तपाईँको होम ट्युसन पढाउने 8-9 वटा त होम ट्युसन पढाइयो त्यो बेलामा। पढ्दै गर्दाखेरि होइन, कति समय कतिचोटि तपाईँको आफूसँग भाडा नभएर तपाईँको हिँडेर गएको उदाहरण पनि छन्। हामी लोकन्थलीमा बसिन्थ्यौँ, हामी 4जना साथीभाइ थियौँ। एकैचोटि +2 सकेर काठमाडौँ आउँदै गर्दा कतिचोटि मसँग भाडा नभएको कारणले गर्दा फ्यामिलीबाट उता पठाउँदाखेरि कहिलेकाहीँ ढिलो हुने भएको हिँडेर गएको उदाहरणहरू पनि छन्। त्यो भन्दै गर्दा त्यसपछिको यात्रा अगाडि बढ्दै गइयो। तपाईँको विभिन्न मल्टिनेसनल कम्पनीहरू, Chaudhary group, Pepsi company, Asian पेन्ट्समा जागिर गरियो। साथसाथै पार्ट टाइमको रूपमा कलेजहरू पनि पढाएँ, जस्तो हाम्रो KNK college, Himalayan White House, KIST college, NCIT कलेजहरू पढाएँ। साथसाथै त्यही टाइममा कर्पोरेट अकाउन्टिङ ट्रेनिङहरू पनि दिएँ। यो गर्दै गर्दाखेरि लाइफमा अब आजको दिनसम्म आउँदै गर्दा अप्स एन्ड डाउन, उतार चढावहरू धेरै देखियो। र त्यो सबै जब जब छोडियो त्यसपछि विभिन्न व्यापार व्यवसायहरूमा लागियो। व्यापार व्यवसायमा लाग्ने क्रममा अब अलिकति म्याचुरिटी त्यो बेलामा थिएन होला, एकैचोटि जागिर जीवनबाट व्यापारमा आउँदा केही कुराहरू गल्ती गरियो होला। त्यो कारणले गर्दाखेरि जुन लेभल कहिले अफ सिचुएसन भयो, कहिले डाउन, एकदमै डाउन पनि भयो हैन। बिग कोला भन्ने कम्पनी ल्याइयो, सलमान खानको ब्रान्ड बिङ वुमेन भन्ने काम गरियो, भेन्चुरिनी भन्ने गरियो, धेरै कुराहरू गरियो। लाइफमा अप्स एन्ड डाउन धेरै भयो। तर पनि जस्तोसुकै सिचुएसन आए पनि हिम्मत हार्नुहुन्न भन्ने चाहिँ छ हेर्नुहोस्। र आजको दिनसम्म आउँदै गर्दाखेरि अब अहिले म बिग एजुकेसन कन्सल्टेन्सी छ, त्यो बाहेक मेरो अरू अनलाइन कम्पनीहरू छ होइन, ट्रेडिङ कम्पनी छ एउटा दुईवटा। त्यो गर्दै गर्दाखेरि मैले यो मेरो स्ट्रगलबाट मैले के भन्न चाहन्छु भने हामी आफ्नो कामलाई चाहिँ सबैभन्दा बढी माया गर्नुपर्छ, डेडिकेसन हुनुपर्छ। काम गर्दै जाँदा हिँड्ने मान्छे नै हो लड्ने। सो हिँड्न लडे भनेर उठ्नु भएन, टोकटोकाएर अगाडि बढ्नु पर्यो। हेर्नुहोस् होइन, लाइफमा कहिले तपाईँ सक्सेस हुनुहुन्छ, कहिले तपाईँ फेलर हुनुहुन्छ। किन हामीले धेरै इक्जाम्पल्सहरू पनि देखिरहेको छौँ। जस्तो अब ठुला ठुला बिजनेसम्यानहरूको पनि ओभर the night हुने होइन होइन, सङ्घर्ष गर्दै जानुपर्छ, लाग्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ आफूमा आफैले सेल्फ बिलिभ चाहिँ हुनुपर्छ, म गर्न सक्छु, म गर्नुपर्छ, म गर्छु।
मैले केही गर्छु भन्ने खालको
र त्यो साथसाथै इथिक्स हुनुपर्छ आफ्नो काममा होइन, डेडिकेसन हुनुपर्छ। त्यति भयो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ। त्यही भएर मेरो यो यात्रामा पनि उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तो यो कुराहरू छ।
चौतारी।
र जसले पनि यो अहिले भिडियो हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्छु भने एकचोटि फेलर भइयो, एकचोटि हामी केही सोचे जस्तो भएन भने हिम्मत नहार्नुहोस्। एकचोटि भएन भने दुईचोटिमा हुन्छ, त्यो पनि भएन भने गर्दै जानुहोस् र लागोस् कि अब यो सबै उ गर्ने, ल भगवान्लाई नै लागोस् कि होइन यो मान्छेलाई चाहिँ मेहनत गरेको छ है, अब चाहिँ दिनुपर्छ, परीक्षा धेरै लिइसके भन्ने सिचुएसनमा तपाईँहरू बाध्य बनाइदिनुहोस् है। त्यही नै
जस्तै भनिन्छ कि अब ट्राई गर्नु नगर्नु भन्दाखेरि त होइन, ट्राई गरेर नै फेल हुनु नै होइन, रिग्रेट हुनु भन्दाखेरि ट्राई गर्नु नै र फेल हुनु नै उचित हुन्छ भनेर भनिन्छ होइन?
हो। अफकोर्स
त्यो भएको कारण ट्राई गर्नलाई छाड्नु भएन।
ट्राई गरियो भने के हुन्छ भने कि त जितिन्छ कि सिकिन्छ। हेर्नुहोस्, ट्राई नै गरिएन भने त केही पनि हुँदैन नि त।
ट्राई नै नगर्नुभन्दा गर्नु पर्यो।
ट्राई गरियो भने अभियसली कि जित्ने हो कि सिक्ने हो, जे गरे पनि तपाईँलाई फाइदा हो नि त।
तर पनि हिम्मत हार्नु भएन।
हिम्मत हार्नु भएन क्या, सबभन्दा ठुलो कुरा चाहिँ त्यो
भएन। जस्तै तपाईँले भन्नुभयो कि सुरुवाती दिनहरूमा काठमाडौँमा आउँदै गर्दाखेरि धेरै भौतारिनु पर्यो होइन?
हो।
अब आफ्नो खर्च जोहो गर्नको लागि सँगसँगै घरबाट खर्च ढिला हुँदै गर्दाखेरि कतिपय अवस्थामा हिँडेरै होइन आफ्नो गन्तव्यसम्म पनि पुग्नुपर्ने अवस्थाहरू आयो भने खाली पेट चाहिँ बस्नुपर्ने अवस्था आएन नि होइन?
हो, त्यस्तो खाली पेट चाहिँ खासै बसिएन, किनभने हामी चारजना साथीभाइ हुन्थ्यौँ।
अह,
अब रुममा बस्दै गर्दाखेरि सेयरिङ पनि हुन्थ्यो होइन, त्यसो भएर खासै खाली पेट बसेको चाहिँ याद छैन, तर अरू स्ट्रगलहरू चाहिँ धेरै गरियो।
अह, अह। अलिकति मैले जोड्न चाहेँ यहाँलाई होइन, अब यो यसरी स्ट्रगल गर्नु पर्दै गर्दाखेरि अब यो गफ भन्न हुन्छ कि हुँदैन थाहा छैन, तर पनि मैले भनिहालेँ होइन।
ठिकै छ, ठिकै छ।
तपाईँ त स्याङ्जाको मान्छे होइन, अलिकति जाली हुन्छन् भनेर पनि भनिन्छ, अलिकति जाली गरेर पनि केही अलिक यहाँसम्म पुग्नको लागि स्याङ्जालीलाई जाली भनिन्छ, यहाँसम्म पुग्नको लागि जाली गरेरै पुग्यो कि के हो खासमा?
हो, अब यस्तो तपाईँले जुन भन्नुभयो यो अहिलेको हाम्रो समाजमा त भनिने वर्ड हो। एउटै आमाबाट जन्मेका छोराछोरी पनि एउटै हुँदैनन्, उस्तै नेचरको हुँदैनन्, उस्तै बानी बेहोरा हुँदैन।
अहँ, उहुँ,
अब स्याङ्जालीलाई जाली किन पनि भने जस्तो लाग्छ भने मलाई अलिकति बाठा होलान्, अलिकति उनीहरूले आफ्नो प्रगति कसरी गर्नुपर्छ भनेर सोचे होलान्।
उहुँ,
अब तपाईँले उदाहरण हेर्नुहुन्छ भने कुनै बेलामा 75 जिल्ला थियो पहिला, अहिले 77 भयो। 75वटा जिल्लामा 52वटा जिल्लाको प्रमुख स्याङ्जाली थिए।
उहुँ,
लोकसेवामा सबैभन्दा बढी नाम निकाल्ने स्याङ्जाली हुन्थे।
उहुँ,
सरकारी अफिसहरूमा तपाईँ जानुभयो भने जहाँ जाँदा नि स्याङ्जालीहरू हुन्थे।
उहुँ,
सो अलिकति बाठो भएको कारणले गर्दा, अलिकति उनीहरू प्रगति गर्नुपर्छ भन्ने कारणले गर्दा, अलिकति उनीहरूले कुनै पनि कुराहरूलाई ल है अब लाइफमा अगाडि जानलाई गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि अब त्यो कुरालाई तपाईँले जालीको रूपमा लिनुहुन्छ भने त अब त्यो तपाईँको समस्या हो।
उहुँ, उहुँ। कस्तो राम्रो गीत छ स्याङ्जालीलाई नभन जालीवाला होइन, गाइदिनुहोस् न त यही गीत एउटा अलिकति।
अब यस्तो हुन्छ होइन, गीत गाउन चाहिँ मलाई आउँदैन, तर एउटा कुरा के हो भने गीत अब यो कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भन्ने मात्रै हो, अरू केही पनि होइन।
अँ, अँ।
त्यही भएर तपाईँ अब एउटा कुरा मैले भनिहालेँ, तपाईँले जाली गरेर नै अगाडि बढ्नुभयो कि भन्ने कुरामा चाहिँ
अब गर्नुभयो कि गर्नु भएन भन्न खोजेको?
म चाहिँ जहिले पनि के कुरामा ट्रस्ट गर्छु भने काम गर्दै गर्दा इथिक्समा हुनुपर्छ।
अहँ,
जीवनको यो उतार चढावमा गल्ती नै गरेन चाहिँ भन्न सकिँदैन, गल्ती गरियो होला, तर गल्ती गरेर फेरि रिपिट गर्नु हुँदैन भनेर चाहिँ म मान्छु होइन।
अहँ। तर स्याङ्जाली जाली हुँदैन नि, स्याङ्जाली साह्रै राम्रो हुन्छ नि, साह्रै भनौँ न हेल्पफुल होइन, जाल हाल्नु हुँदैन भन्ने।
हो, अब अहिले चाहिँ तपाईँ लाइनमा आउनुभयो, एकदमै राम्रो कुरा गर्नुभयो होइन। त्यही भएर मैले अघिको प्रसङ्ग तपाईँलाई भन्दै गर्दाखेरि मिस्टेक सबैले गर्छन्, तर मिस्टेक रिपिट गर्नु हुँदैन।
अहँ, हजुर,
र एउटा कुरा चाहिँ मैले तपाईँलाई भनिहाल्छु, मैले जहिले पनि काम गर्दा मेरो जुनसुकै काम गर्दा होस् मान्छे इथिक्समा चाहिँ हुनुपर्छ।
इथिक्स हुनु।
पैसा मरेर लाने होइन, पैसा नै सबैभन्दा ठुलो कुरा होइन भन्ने होइन, पैसा चाहिने कुरा हो, ठुलो कुरा हो, तर सबैभन्दा ठुलो कुरा होइन।
उहुँ, उहुँ,
त्यसलाई आफ्नो ठाउँमा राख्न सकियो भने प्रगति गर्नुपर्छ र आफ्नो इथिक्स चाहिँ जहिले पनि राख्नुपर्छ भन्ने कुरामा म सधैँ सचेत छु।
उहुँ। जस्तै तपाईँ यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ होइन, अब हाँसी मजाको कुरा भइ नै हाल्यो, यसलाई यतै राखौँ होइन। त्यो बाहेक चाहिँ मलाई सोध्न मन लागेको कुरा, तपाईँलाई चाहिँ कुन अवस्थामा आएर, कुन समयमा आएर चाहिँ मलाई यहाँनिर आएर चाहिँ अलिकति टर्निङ पोइन्ट भयो है भन्ने खालको अवस्था चाहिँ कहिले भयो र कुन कहिले थियो त्यो अलिकति स्मरण गरौँ न।
यसमा लाइफको जर्नीमा तपाईँले भने जस्तो कतिवटा बिजनेसमा फेल भइयो, कतिवटा बिजनेसमा ठिकै भइयो, कतिवटा बिजनेस राम्रो छ।
उहुँ, उहुँ,
अब यो कुरा गर्दै गर्दा जसरी अब मैले पढाउने कुरा मेरो जहिले पनि पार्ट टाइमको रूपमा रह्यो, मेरो प्यासन लिन्छु त्यसलाई, म करियर भन्दा पनि त्यसलाई म प्यासनको रूपमा गर्छु। अहिले पनि म केही क्लासहरू भयो भने लिन्छु होइन।
उहुँ,
त्यो गर्दै गर्दा जसरी म एजुकेसन कन्सल्टेन्सी फिल्डमा आएँ, त्यो मेरो लाइफको अलिकति टर्निङ पोइन्ट भयो।
उहुँ, पोइन्ट। उहुँ,
त्योभन्दा अगाडि मैले अघि पनि भने जस्तो विभिन्न ट्रेडिङ बिजनेस, अब बिङ वुमेन भयो, इटालियन ब्रान्डको भेन्चुलिनी भयो, अब नेपालमा पेप्सी कोकसँग जस्तै गरी अब बिग कोला भनेर गर्ने पनि जमर्को गरियो।
उहुँ, उहुँ,
यो गर्दै गर्दाखेरि त्यहाँबाट राम्रै लेसन सिकियो, राम्रै पाठ पढियो। सो अब चाहिँ मैले जो पनि बिजनेस गर्ने भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने कुनै पनि तपाईँ कुरा गर्दै आउनुहुन्छ भने तपाईँमा त्यो नलेज लिएर आउनुहोस्, तपाईँ त्यो कुरामा दक्ष भएर आउनुहोस् होइन।
उहुँ, उहुँ,
सो मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ म कन्सल्टेन्सी फिल्डमा लागेँ होइन। आजको दिनमा राम्रो नै गर्ने कोसिसमा छु होइन। त्यही भएर मेरो लाइफको टर्निङ पोइन्ट नै यही कन्सल्टेन्सी फिल्डमा आउनु एउटा टर्निङ पोइन्ट हुनसक्छ।
पोइन्ट हो। एउटा सक्षम लिडरमा हुनुपर्ने होइन, एउटा खुबी होइन, उसमा हुनुपर्ने क्षमता चाहिँ के हो जस्तो लाग्छ? एउटा सक्सेस लिडर चाहिँ कसरी बन्न सकिँदो रहेछ छोटकरीमा भन्नुपर्दाखेरि?
सक्सेस लिडर हुनलाई त सबैभन्दा पहिला आफ्नो टिमलाई मोटिभेट गर्न सक्नु पर्यो। जहाँ प्रब्लम आउँछ, प्रब्लम आउँदा सबैभन्दा अगाडि आफू उभिनु पर्यो, किनभने काम गर्ने क्रममा प्रब्लम त आउँछ नै। त्यो प्रब्लम आउँदा सबैभन्दा अगाडि चाहिँ आफू उभिनु पर्यो। कामहरू गर्दा एउटा कार्य ढाँचा बनाउँदाखेरि आफ्नो प्लान त्यो तरिकाले एक्जिक्युसन गर्नको लागि टिमलाई सही मान्छेलाई सही जिम्मेवारी दिनु पर्यो। कुनै पनि तपाईँ कामहरू गर्दै हुनुहुन्छ भने प्लान बनाएर अगाडि बढ्नु पर्यो होइन। जस्तो एउटा मैले कहाँ कतै सुनेको थिएँ, केही पनि नपढेको मान्छेले एउटा पढेको विद्वानलाई चाहिँ जसले प्लान गरेर केही पनि नपढेको हुन्छ उसले चाहिँ पढेको विद्वानले भन्दा राम्रो गरी एक्जिक्युसन गर्न सक्छ अरे कि। त्यही भएर मैले चाहिँ के भन्छु भने लिडरसिपमा यो 4-5 वटा क्वालिटी चाहिँ हुनैपर्छ।
हुनैपर्छ।
एउटा भनेको रिस्क टेकिङ पनि हुनुपर्छ, एउटा प्लानर, गुड प्लानर हुनुपर्छ, अनि टिमलाई मोटिभेट गर्ने हुनुपर्छ, अनि त्यसपछि आएर तपाईँको कामहरू गर्दै गर्दाखेरि समस्या आयो भने सबैभन्दा फ्रन्टमा त त्यो जज्बा चाहिँ हुनुपर्छ।
हुनपर्छ।
हो
अब यो त रह्यो एउटा सक्सेस लिडरमा हुनुपर्ने गुण के के हो होइन, जुन तपाईँलाई यहाँसम्म ल्याउनको लागि मद्दत गर्यो, सँगसँगै सिक्नु धेरै कुरा सिक्दै अगाडि बढ्नुभयो।
हो हो हो
सँगै अब तपाईँले बिग एजुकेसन फेयर 2024 पनि गर्दै हुनुहुन्छ, अलिकति यो चाहिँ कस्तो खालको यो फेयर हो, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हो। अब रिसेन्टली +2 इक्जाम सकियो। अब करिब 2 लाख विद्यार्थीहरूले अहिले पास गर्नुभयो। 3,90,000 एटेन्डेन्ट हुनुभएको थियो, त्योमध्ये 3,85,000ले इक्जाम दिनुभएको थियो र त्यो 2,03,000 जति पास हुनुभएको छ। उहाँहरूले सबैजना कहीँ न कहीँ, सबैजना नभनौँ, जो विद्यार्थीहरू बाहिर जाने सोच्नु भएको छ उहाँहरूको लागि उहाँहरूलाई कुन गन्तव्य बेटर हुनसक्छ, like USA, Australia, Canada, UK, Korea, Japan, त्यो उहाँहरूलाई गाइड गर्नको लागि हामीले यो फेयर अर्गनाइज गरे हो। अब यसलाई अलिकति इलाबोरेट गर्नुपर्दा सबै विद्यार्थीहरूको एउटै फाइनेन्सियल लेभल हुँदैन, एउटै जिपिए हुँदैन, एउटै इङ्ग्लिस हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट यो 77वटा जिल्लाबाटै काठमाडौँ भनेको त सबैको साझा थलो हो, सबैजना यहीँ नै आउनुहुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीको स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई सही गाइड दिने, एब्रोड स्टडीमा गएर उहाँहरूले राम्रो आफ्नो करियर कसरी बनाउन सक्नुहुन्छ, कुन डेस्टिनेसनमा जाँदाखेरि उहाँहरूलाई सुइटेबल हुन्छ, उहाँको सबै कुराहरूलाई एनालाइसिस गरेर करिब 20-21वटा युनिभर्सिटिजको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ यो हाम्रो भोलि अगस्त 22मा। र उहाँहरूले विद्यार्थीहरूको financial, education background, English background, gap, everything यी कुराहरूलाई एनालाइसिस गरेर कहाँ जानुपर्छ सही डिरेक्सन दिनको लागि हामीले यो बिग एजुकेसन फेयर 2024 आयोजना गर्दैछौँ। अब तपाईँलाई पनि यही प्रोग्रामबाट मैले निम्तो दिएँ र जो विद्यार्थी भाइ बहिनीहरूले यो प्रोग्राम हेरेर सुन्नुभएको छ उहाँहरू पनि एकचोटि आएर आफ्नो काउन्सिलिङ लिएर आफ्नो मनमा रहेको जिज्ञासा, आफ्नो मनमा रहेको कौतूहलता मेटाउन हुनेछ, मेटाउन तपाईँ सक्नुहुनेछ भनेर यहीँबाट तपाईँहरूलाई एउटा एनाउन्स गरेँ।
सक्नुहुनेछ। एकदमै म पनि आउनेछु। सँगसँगै अब जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ, बाहिर जानको लागि सोच्दै हुनुहुन्छ, उहाँहरू पनि अलिकति आफ्नोमा भएको केही जिज्ञासाहरू लिएर आउनुहुनेछ भोलि होइन बुधबार।
ओके, हो,
अब ठिकै छ, यहाँको यो जुन एजुकेसन फेयर हुन गइरहेको छ यसको लागि यहाँलाई अग्रिम शुभकामना रहेको छ।
धन्यवाद, धन्यवाद,
सक्सेस होस्, राम्रो होस् होइन।
हस्, thank you.
होइन, अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। सँगसँगै तपाईँले युवाहरूलाई एकै ठाउँमा ल्याउँ र युवाहरूलाई अगाडि बढाउँ भनेर विभिन्न प्लानहरू पनि गरेर अगाडि बढिरहेको छु भनेर भन्दै हुनुहुन्थ्यो अगाडि पनि।
हो,
अलिकति यो प्लानको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्, के कस्तो खालको प्लान हो यो चाहिँ?
यस्तो छ, अब जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न कन्ट्रीहरूमा व्यापार व्यवसाय गरिराख्नु भएको छ। अब यो विभिन्न कन्ट्रीहरूमा व्यापार व्यवसाय गर्दाखेरि धेरै रिस्कहरू छन् होइन। कति टाइममा फन्डिङको कुराहरूको प्रब्लम हुनसक्छ, कति आइडियाजको कुरा हुनसक्छ, कति प्लानिङ एक्जिक्युसन गर्ने कुराहरूमा प्रब्लम हुनसक्छ। यी विभिन्न समस्याहरूलाई समाधान गर्ने हेतुले विभिन्न कन्ट्रीहरूमा छरिएर रहेका हामी जस्ता युथ एउटा बिजनेस केही गरौँ भनेर अगाडि सरेकोहरूको एउटा पोजिटिभ माइन्डसेट भएको हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूलाई एकत्रित गरेर एउटा फोरम, एउटा ग्रुप बनाउने भन्ने प्लानमा छु, जसको मेन मोटिभ भनेको जो बाहिर गएर बिजनेस गरिराख्नु भएको छ उहाँहरूलाई इनोभेटिभ आइडियाजहरू अथवा उहाँहरूलाई फन्डिङमा प्रब्लम भयो भने त्यसमा हामी एज अ टिमवर्क भनेर अगाडि बढेर सपोर्ट गर्ने कुराहरू, उहाँहरूले जुन एक्जिक्युसन गर्ने कुराहरूमा उहाँहरू चुकिराख्नु भएको छ भने त्यो चुक्नबाट बच्नको लागि विभिन्न ट्रेनिङ सेमिनारहरू गर्ने कुराहरू। जस्तो अब हामीले पनि सोचेका थिएनौँ कोभिड जस्तो महामारी आइदियो, यस्तो सिचुएसन आयो भने त्यो सिचुएसनमा पनि हामी हातमा हात राखेर कसरी अगाडि बढ्न सकिन्छ ती कुराहरूलाई समेट्ने गरी एउटा युवा एक ठाउँमा ल्याएर गर्नुपर्छ भनेर अगाडि प्लान भइरहेको छ।
लाई एक ठाउँमा ल्याएर
अब केही टाइममा त्यो सबै भइसकेपछि फेरि तपाईँसँगै आएर त्यसको चिया गफ गर्न सकिन्छ।
फेरि पनि चिया गफ गर्नेछौँ हामी। चिया, हजुर, हामी अझ यसलाई विस्तृत रूपमा जानकारी लिनेछौँ। अझ धेरै कतिपय कुराहरू, कतिपय समेट्नुपर्ने कुराहरू छुटिरहेका छन्, हामी अर्को चिया गफमा गर्ने नै छौँ। अहिलेलाई भने यहाँसम्म आएर आफ्नो समय दिनुभयो, आफ्नो भोगाईहरू, आफूले यहाँसम्म आउँदै गर्दाखेरि कति स्ट्रगल गर्नु पर्यो यो कुराहरू बताइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद। Thank you very much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले अबको अवस्थामा, अहिलेको अवस्थामा युवाहरू के कसरी अगाडि बढ्न सकिन्छ लगायत नेपाली विद्यार्थीहरू विदेश जान चाहँदै गर्दाखेरि चाहिँ कुन देश चाहिँ नेपाली विद्यार्थीको लागि सिक्योर देश बन्न सक्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले चिया गफ गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।